हुँदैन छोरो। भाइ उठ्नुभयो।
के ल्याउनु भयो त आज?
के ल्याउने है सर, मान्छे यहाँ भोक लाएर कस्तो भइरहेछ, जात्रा भइसक्यो भोक लाएर। के ल्याउनु भयो? केही ल्याएको छैन छोरो, पैसा सैसा छैन बाबासँग। अब पैसा भए जतिका तिम्रो मम्मीले त्यो उसमा कोचार्छ पिग्गी ब्याङ्क भन्दै।
होइन, साह्रै पिगी ब्याङ्क पिगी ब्याङ्क गर्ने भाइ केटाकेटीलाई पनि जति बेला पनि भोक लाएर अन्न केही छैन।
भोकले रोएकै के हो, खान दिएको होइन होला दिएको केही छैन, पैसा पनि छैन आज त।
अनि छोरा उताको निकाल त, त्यो पिगी ब्याङ्क निकाल त, पिगी ब्याङ्क निकाल।
यहाँ राख, यहाँ
ल हजुरको पैसा
ल। अब यसलाई यसै दियो झगडा गर्नु ल। ल ल पैसा, आमामामामा, पैसा जति कमाएका पैसा कहाँ गयो भनौ, कहाँ गयो भनौ। यी हेर त पैसा जति, ए भगवान्, आफ्ना खल्ती यहाँ 20 रुपियाँ छैन, $20 छैन। ल हेर पैसा, हेर छोरो आयुष हजुर हेर्नुहोस् त यहाँ पैसा जति यहाँ रहेछ, यी लाउनुहोस् पैसा। अब म सपिङ गर्न जानुपर्छ।
त्यो पैसा मैले हजुरले दिएकै होइन, त्यो मेरो छुट्टै पैसा हो।
ए कहाँबाट आयो यो पैसा? यति पैसा लुकाएर ओ बुढी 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 सोझी छ, पैसा धेरै खर्च गर्दिनँ भनो, पत्याओ 500 बुढा भन्छ 500 दियो, 1000को नोट भन्दा 1000को दियो, बजार जान पर्यो भन्दा बजार दियो।
मैले लुकाएर कहाँ लान छ र? मैले
हेर त यिनी पैसा, आमामामा। अब यो पिग्गी ब्याङ्क सिकी ब्याङ्क ल्याउने होइन, हेर यिनी पैसा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 1100 जति रहेछ त्यही खुल्ला बाहेक। अब यसैले लिएर गएर मैले सामान लिएर आउँछु, जे जति आउँछ सबै ल्याउँछु यसको यो पैसाको। त्यसपछि बल्ल खाने है छोरो, है छोरो, म मार्केट गएर आउँछु है। आयुष जाने हो र बाबासँग? जाने हो, जाने हो कि होइन? सानो जाने? सानो नजाऊ, ऊ कोमा लाउँछु, सानो नजाऊ, ल म बजार गएर आउँछु। म बजार गएँ, बजार गएर म सब्जी चामलसामल के के पाइन्छ लिएर आउँछु।
सबै लिएर आउनु होला।
हस् है छोरो, बाबा ल्याउँछ टन्न सब्जी है।
बाबुको दुधहरू छैन, फलफुलहरू छैन, केही छैन, तरकारीहरू पिठो छैन, खोर्सानी बरु धेरै नलिएर आउनु है, पिरो खान्नन् बाबुहरूले।
पनि के गर्नु, स्वास्थ्य एकपालि बाहिर जाँदा एउटा एकपालि एउटा लाउँ भने किन्नु पनि गाह्रो छ, यस्तो छ हालत। ल यहाँ खाद्यान्न
लिएर आउनु हो।
छोरो नगर लिएर आएँ, ल्याउनु पऱ्यो नि। अब त्यत्रो जात्रा भएपछि छोरो रोछ भोकले। पिठो 2 किलो, अनि यो हरियो सब्जी, यो हरियो सब्जीमा सबै मिसाएर ल्याएको छु मैले। एक थरी खाएर हुन्न यो कोरोना बेला, फेरि त्यो मिलाएर।
कसले खाने हो त त्यति लिएर आयो?
बोरोकाउली, बोरोकाउली छ, मटर कोसा छ, आलु छ, यो है यो हरियो सब्जी हो।
एउटा ब्रोकाउली कतिजनालाई हुन्छ र? मटर कोसा एक कुन्टा चावडा हो क्या?
यो त यसो हो नि, दुई चारवटा ट्याक्क बनाउने, यो फाल्दाखेरि एकदम थोरै थोरै फाल्ने, अनि ट्याक्क बनाउने, च्याट्ट बनाउने, तर्लङ्ग सुप हाल्ने, झर्लम्म खाने, त्यसरी खाने हो। त्यसपछि अब यो चिल्ली खुर्सानी,
खुर्सानी नल्याउनु है भनेको झन् धेरै खुर्सानी ल्याउनुहोस्।
खुर्सानी नल्याएर कहाँ पुग्छ? हरियो तरकारीमा दालमा टन्न हाल्ने, केटाकेटीलाई बाहेक हामीलाई चाहिँ टन्न खुर्सानी हाल्ने। नुन पनि फेरि अलिकति थोरै हाल्नु होला भनेर अलिक धेरै ल्याएको छु कि, नुन पनि टन्न हाल्ने, नुन र खुर्सानी ठोक्ने, खाने जाम जाम। त्यसपछि छोरोलाई बिस्कुट, बाबा हजुरले वेफर, ओके ल्याउनुहोस्, अघि नुनु भएको थियो नि, ल्याउनुहोस् है यो बिस्कुट। फलफुल यहाँ बाबासँग
सँग बिस्कुट ल्याइदिनु भएछ बाबा हजुरले।
ए फलफुल, ओरेन्ज म्याङ्गो, अरेन्ज र म्याङ्गो टक्क, यो पनि सुँग्ने खाने, कति बेला सुँग्ने कति बेला खाने गरेर पुऱ्याउनु पर्छ।
फलफुल यति एक कुन्टा,
ए चामल, चामल पनि मैले राम्रो खालको ल्याइदिएछु, पिठो 1 किलो भनेको 3 किलो पो ल्याएँ, 2 किलो भने 3 किलो पो ल्याएको छु त। अनि जुस, अरूले त दर्जन दर्जन किन्छन् होला, आफू त खुद्रावाला हो। दुईवटा यो एप्पलको जुस छ, एउटा कोका कोला, कोका कोला मैले खाने हो तिमीहरूले खान हुन्न, यो दुईवटा तिनजनाले एक हप्तालाई पुर्याउने, एक हप्तासम्मको खाद्यान्न हो यो है।
दुईटा जुस तिनटाले।
त्यस पछाडि ल सब्जी थोरै भयो भने एक छाक त यहीँ अड्कियो रहेछ।
नुन पनि दुईवटा भनेको तिनवटा ल्याएको छु, पैसा जति पुग्यो सबै हाल्दै भनेर भनेपछि। अनि यो के भन्छ कुन यसलाई, म्याक्रोनी पास्ता बनाएर खुवाउने छोराहरूलाई, ठुलो छोरालाई म्याक्रोनी मनपर्छ हो छोरो। अनि म्याक्रोनी दुध, यो दुध पनि ठ्याक्कै सबभन्दा महँगो यो 350 अरे।
खान्छौ पनि खान्छौ?
कहाँबाट त 1700-1800 अरे, कहाँबाट आउने यो खाद्यान्न?
खै त पैसा रह्यो होला नि।
पैसा रह्यो होला, पैसा रहेछ नि, किन नरहने हो। ए खुर्सानी पनि अलिक थोरै भयो भने एउटा थपिदिएछ त्यो दोकानेले, यति नै हो। पैसा रहेको त यहाँ अलिक छिर्लिङ छिर्लिङ गर्दै थियो कि अब यिनै हो भने तिमीले कहाँ कहाँ ल्याएको। ल यिनै चिल्लर सपिङ जान परेको अब एक हप्तासम्म यही हो तिम्रो भुड्की।
त्यहाँनिर राख्नु आफै।
यही पिगी ब्याङ्कले गर्दाखेरि यति भएको। यो खाद्यान्न आयो अब टन्न खाने बस्ने। यो मध्यम परिवार भएपछि यस्तै हुँदो रहेछ, न हात थाप्न जान मिल्छ न आफूसँग खाने हुन्छ। कति गाह्रो भएको यो मध्यम परिवारलाई है सानो हो। त्यस्तो भएपछि गाह्रो छ कुरो, अलिकति मिलाएर गर्ने। केटाकेटीलाई यो भेजिटेबल अलिक टन्न खुवाउने, फलफुलहरू पनि दिनमा अलि 2-3 प्रकार खुवाउनुपर्छ भेजिटेबलको तरकारी।
होइन, दुईटा एउटा ल्याउन खा, दुई तिन पावर कसरी खुवाउने हो?
अब मिलाएर खुवाउने हो नि। अब मैले भने नि टक्क राख्ने, सुप बनाउने, पकाएको पकाइ पकाएको पकाइ गरेर त्यसको पुरै तत्त्व आउँछ बाहिर गर्दा।
घर बस्नेलाई कति गाह्रो हो।
त्यसपछि बस्नेलाई भन्दा त काम गर्नेलाई गाह्रो होला नि।
काममा गएर आउने, अब काममा गएर आएपछि काम भेट्छ।
ए भोक लागेको छ, यी काम छ, यी केही छ, यी केही छ। ऊ छोराले अब त्यो ब्याङ्कै फोड्न लाग्यो, यो त माओवादी नै निस्किने भयो त माथि।
बाबु आऊ, खै पिठो दिनु।
ए ल पिठो पिठो ल कुन यो माथि स्याहार, यो दादाले ढङ्ग पारेर भन्दैछ काम हो। यस्तो भएपछि कहाँबाट पनि भोकले टन्टु परिन्छ, के खाने हो के खाने हो भन्न पऱ्यो। यी छोरोले बाले के ल्याइदियो भन्छ, यही हो तिमीहरूलाई है छोरो। एक हप्तासम्म खाने है, 1 विक है। है सानो आके आइस भनिदिनुहोस् ल। यसो छ कुरो। एक हप्तालाई यही खाद्यान्न। म अब यसो लुगा सुगा फेर्छु, अलिक खाना पऱ्यो। यो बुढी रोटी पाकेन, साह्रै भोक लागिसक्यो। कामबाट आउँदा त यसो पकाएर राखिदिए नि हुन्थ्यो नि।
आयुष, केटाकेटीले केही गर्न दिन्न नि। खुर्सानी यहाँ पनि छ, त्यहाँ पनि छ, ल्याउ।
अब खुर्सानी खाएर पेट भर्नु त होला नि। यो सब्जी हो छोरो, छोरोले सब्जी खाने हो? छोरो खाने हो? भोका छ? ल बस्नुहोस् बस्नुहोस्। यो भरे खुर्सानी होइन, यो अचार पनि खुर्सानीकै छ, फेरि यहाँ घोँघो पनि खुर्सानी छ। अब सानो आऊ, सानोलाई पनि भोक लागेको जस्तो छ। यहाँ बस्छ बाबा, पापा दिन्छु है। छोराहरू यस्तो हाँस भनिदिनुहोस्, हाँस। ल बस्नुहोस्, दर्शन दर्शन, ल आइस हजुर, दर्शन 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 मेरो राजा दर्शन। होइन यो रोटी हो कि रोट हो? पाल्पाकी बुढी ल्याएँ भनेको पाल्पाकै रोट पकाउन सिके जस्तो छ। कत्रो पकाएको रोटी पनि, यत्रो बाक्लो पनि रोटी पकाउँछ कसैले? किन यत्रो बाक्लो पकाउने? एउटैले अगाउन हाल्छु भनेर के हो?
नकराइकन खानु न, दिनभरि केटाकेटीले दुःख दिन्छन्, आएर फेरि बुढाको कचकच।
यो सब्जी छोरो, यो होइन के हो यो? हरियो हरियो सिस्नो पकाऊ क्या हो बुढी?
तरकारी जे थियो त्यही पकाएँ, के गर्ने बुढा, केही छैन तरकारी।
अब खानु पर्यो के अरे।
खानु के अरे,
सानो नगर्नुहोस् छोरो,
मिठो नमिठो जस्तो भए पनि मिठो मानी मानी खानु।
सानो नगर न, सानोलाई लैआऊ त, सानोले डिस्टर्ब गर्यो। सानो
आउनुहोस् राजा, आउनुहोस् मेरो सानो।
आयुष मात्रै बस्नुहोस् बाबासँग।
माम खानुहुन्छ?
आयुषलाई बाबा मनपर्छ?
पानी खाने
राम्ररी बस्नुहोस्। आयुषलाई भोक लागेको हो? ल्याउनुहोस् पापा, तातो छ, टिस्युले समातेर खानुहोस् है।
भयो भयो।
ल्याउनुहोस्, ए ल्याउनुहोस्।
अझै
रोटी जय भगवान् परमेश्वर पितृदेव कुलदेव नागदेव सबैले यसो सेवन गर्नु होला। अब आयुष यता आउनुहोस्, यता। अब यसो
रोटी एमा चढाइदिनु ल।
जल अचार खानु पऱ्यो। अब के गर्ने, चलेको चलन, ब्राह्मणको चलन। रोटी यसमा चढाउनु पऱ्यो। भगवान् परमेश्वर कुलदेव पितृदेव नागे सबैजनाले खानु होला भगवान्। मैले पनि अब यो रोटी भन्ने हो कि रोट भन्ने हो, अब नबोलिकन खायो भने धेरै बोल्न नि भएन फेरि गृहमन्त्रीले। अरू जेसुकै भए पनि एउटा खाने बेला खुसी लाउँछ मलाई फेरि। एउटै रोटी दिएर यसै लियो पुर्याउने यो बुढा पेट भएर सके मलाई पनि राखिदेऊ भने पनि मिठो चाहिँ असाध्यै मिठो हुन्छ है खानेकुरा। बुढी धन्यवाद है, खानेकुरा मिठो बनाइदेऊ। रिसिने बानी त अब यसो भइहाल्छ, आएर कामबाट आएर कराएपछि केटाकेटीले झिझोल्ने, अब बुढाले पनि झिझोल्ने गरेपछि रिसाउनै पर्यो। तर खानामा चाहिँ स्वाद चाहिँ मलाई टक्क लाग्छ मेरो बुढीको हातको।
होइन, पालक पनिर जस्तो लाग्छ। के पनिर ल्याउनै बिर्सियो बुढी?
अब पनिर ल्याउनलाई हजुरले ल्याउनु भएन, पालक मात्रै हो।
ए, पनिर सम्झेर खानु पर्यो। पनिर के सम्झिने, रोटीका टुक्रा भाँचेर राख्नु पर्यो। यो गहुँको रोटी भएपछि पालक र पनिर जस्तो मानेर खानु पर्ने होइन बुढी?
हजुर। लाउनुहोस्।
यही त हो त। अब के गर्ने, यो कोरोनाले जत्रै आपत पुर्यायो पऱ्यो यो परदेशको ठाउँमा।
खानु माम खान्छ बाबुले, माम खाने हस्।
हरिस हजुर, हजुरले पापा खानुहुन्न र? खानुहुन्छ? ए ल, मिठो भयो बुढी खाना। रोटी मैले तुरम कि क्यारम तिमीलाई राखिदिने हो?
खानु भयो, मलाई बसाल्दैछु।
ए आजै ल्याइएछ के अरे खाद्यान्न है, तर त्यसले एक हप्ता ठ्याक्कै पुऱ्याउनु पर्छ है बुढी, एक हप्ता त्यो सब्जी टन्न खुवाउने केटाकेटीलाई हरियो सब्जी फलफुल, तर एक हप्ता पुऱ्याउनु पर्छ।